हामीलाई यहाँ कम्पनीबाट रुमसम्म आउँदा जाँदाखेरि अब बाटो बाटोमा अब तरवारहरू, लामो लामो खालको तरवार अथवा काट्ने साधनहरू चाहिँ लिएर कम्पनीदेखि होस्टेलसम्मको बाटोसम्म चाहिँ खेदाउने, पैसाहरू लुट्ने र विभिन्न अब मोबाइलहरू लुट्ने यस्तो यस्तो कार्यहरू गरिरहेछ। होस्टेलमा आएर पनि अब होस्टेलभित्रै पसेर पनि त्यस्तो समय मिल्यो भनेदेखि लुट्ने र कोही कुनै बेलामा समयमा राति राति आएर ढोका खोल ढोका खोल भन्दै उनीहरू आएर होइन ढोका ढकढक गरेर चाहिँ उयो गर्ने। तर त्यस्तो बेलामा हामीले चाहिँ अब ढोका खोलेको छैनौँ। ढोका खोल्यो भने त्यस्तो बेलामा पनि लुट्छ, लुट्न चाहिँ, तर हामी अब पहिला नै सचेत भएर चाहिँ हामीले त्यस्तो ढोका चाहिँ खोलेको छैनौँ। त्यो चाहिँ हाम्रो यहाँको मात्रै होइन, मलेसियाभरि नै त्यसरी उयो भइरहेछ। अब यो समस्या चाहिँ हामीले यहाँको प्रशासनले पनि सेटल गर्न सक्छ जस्तो चाहिँ लाग्दैन, किनभने अब कतिपय ठाउँहरूमा हेर्ने हो भने यहीँको प्रशासन, पुलिस प्रशासनहरूले पनि विभिन्न ठाउँमा चाहिँ लुट्ने, पासपोर्टको फोटोकपी हुँदा हुँदै पनि यो झुट हो, यो नक्कली हो, मलाई पैसा दे भनेर चाहिँ विभिन्न खालको अब त्यसरी पैसाहरू लिने, त्यस्तो खालको कार्यक्रमहरू चाहिँ गरिराखेको, सबै ठाउँ नै गरिराखेको छ। एमएससीमा अब किनकि समस्या लिएर जाँदाखेरि के भयो भने अहिले एमएससीले हटलाइन सेवा पनि राख्न चाहिँ राखेको छ, नम्बर पनि सबै कुरा छ, तर पनि यहाँ घटना भइसक्छ, त्यहाँनिर गएर अब के गर्ने। दोस्रो कुरा यहाँ लुट्ने मान्छेहरू यहीँको मान्छे भएको कारणले गर्दाखेरि हाम्रो नेपाल एम्बेसीले केही गर्न सक्ने स्थिति पनि छैन। लुट्ने मान्छे लुटेर कहाँ पुग्छ, कहाँ भाग्छ, अथवा त्यो मान्छेलाई हामीले केही गऱ्यौँ भनेदेखि भोलिको दिनमा अझ त्योभन्दा पनि बढी चाहिँ उसले आक्रमण तरिकाले हेर्ने भएको कारणले हामीले त्यस्तो खालको अहिलेसम्म कुनै पनि उयो चाहिँ गरेको छैनौँ।